नमस्ते, स्वागत छ सम्पूर्ण फेसबुकका मेरा मित्रहरूलाई मेरो यो अनलाइन इन्टरेक्सनमा। हामी विगत धेरै दिनदेखि भनौँ अनलाइन इन्टरेक्सन गरिरहेको छु तपाईँहरू समक्ष। हामी जति पनि हाम्रो फेसबुकमा रहेका मित्रहरू, भेटनेरियन साथीहरू जति पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कन्टिन्युसली हामी चाहिँ अनलाइन इन्टरेक्सन गरिराखेका छौँ। त्यो अनलाइन इन्टरेक्सन गर्ने क्रममा तपाईँको विगत केही दिनदेखि चाहिँ तपाईँको animal health, animal डिजिजहरूको बारेमा चाहिँ हामीले डिस्कसन गरिसकेका छौँ। त्यसपछि त्यो डिस्कसन सकिसकेपछि मैले चाहिँ विभिन्न डिजिजहरूको बारेमा चर्चा तपाईँहरू समक्ष राखिसकेको छु। विभिन्न भाइरल डिजिजहरूको बारेमा, ब्याक्टेरियल डिजिजहरूको बारेमा, पोल्ट्री डिजिजको बारेमा, मेटाबोलिक डिजिजहरूको बारेमा, भिटामिनको बारेमा जुन मैले तपाईँहरू समक्ष जुन मैले क्लासहरू लिइराखेको छु विगत केही दिनदेखि, तपाईँहरूले चाहिँ त्यो भिडियो हेरिरहनु भएको छ या त्यसलाई चाहिँ तपाईँले अनलाइन या तपाईँको म अफलाइन गइसकेपछि पनि मेरो वालमा गएर तपाईँहरू त्यो भिडियोलाई सुन्न सक्नुहुनेछ र नत्र भने मेरो युट्युब च्यानलमा चाहिँ गएर सब्सक्राइब गरेर तपाईँले विभिन्न भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। अब के छ भने धेरै दिनदेखि खालि डिजिज डिजिज डिजिजको चर्चा गर्दा गर्दै र धेरै ठाउँबाट चाहिँ सर यो डिजिज त्यो डिजिज भनेर यदि तपाईँलाई कुनै डिजिजको बारेमा चर्चा गर्नुपर्ने छ भने त्यो डिजिजको चाहिँ नेम लिस्ट सहित पठाउनु होला। त्यो डिजिजको बारेमा हामीले चाहिँ डिस्कसन गर्नेछौँ, इन्ट्रेक्सन गर्नेछौँ अनलाइन लाइभबाट। यो केही तपाईँको यो जुन हुन्छ हाम्रो ब्रिडिङतर्फ होइन, जुन हाम्रो आर्टिफिसियल इन्सेमिनेसनको बारेमा, त्यसपछि आर्टिफिसियल इन्सेमिनेसन भन्दा पनि तपाईँको के हुन्छ भने इन्सेमिनेसन गर्नुभन्दा पनि हामीले के गर्नुपर्छ भने तपाईँको सिमेन कलेक्सन गर्नुपर्ने कुरा हुन्छ। सिमेन कलेक्सन गरिसकेपछि त्यसको इभ्यालुएसन गर्ने कुरा हुन्छ। त्यो सबको बारेमा चाहिँ हामीले यो चर्चा गर्ने छौँ आज र यही विषयमा रहेर आज हामी डिस्कसन गर्नेछौँ। र यदि कुनै पनि विद्यार्थीलाई तपाईँको के लाग्छ भने होइन, अनलाइन जुन हामी क्लास लिने हो त्यसमा चाहिँ कुन तरिकाले लिँदा चाहिँ ठिक हुन्छ, तपाईँको कुन क्लास लिँदा चाहिँ तपाईँको ठिक हुन्छ, कुन सब्जेक्ट कुन टपिकमा लिँदा बेटर हुन्छ, त्यो टपिकमा जुन भन्नुहुन्छ म त्यसको चाहिँ समेट्ने प्रयास गर्नेछु। त मैले विगत दिनदेखि तपाईँको चाहिँ यो bacterial disease of poultry, bacterial disease of livestock जति पनि छ तपाईँको लार्ज एनिमलहरूको एन्थ्राक्स, बिक्यु, एचएस, इन्टरटोक्सेमिया, त्यसपछि तपाईँको बिक्यु होइन, हेमरेजिक सेप्टिसेमिया, त्यसपछि तपाईँको मेस्टाइटिस, ब्रुसेलोसिस होइन, त्यो सबै कुराहरू पढाइसकेको छु। त्यस्तै भाइरलमा तपाईँको rabies, FMD, PPR, canine distemper, अरू विभिन्न रोगहरू, स्वाइन फिभर भयो, आइबिडी भयो, एनडिबी भयो, मारेक्स डिजिज भयो, एभियन इन्फ्लुएन्जा भयो, त्यो सम्पूर्ण कुराको हामीले डिस्कसन गरिसकेका छौँ विगत क्लासमा। त्यस्तै मेटाबोलिक डिजिजमा रिकेट्स, मिल्क फिभर, भिटामिनहरूको त्यो बारेमा हामीले पढिसक्यौँ, डिफिसियन्सी सिम्टमको बारेमा पढिसकेका छौँ। त आज हामी चाहिँ केही इन्ट्रेस्टिङ टपिकहरूमा चाहिँ आर्टिफिसियल इन्सेमिनेसन होइन, आर्टिफिसियल इन्सेमिनेसन जुन सम्पूर्ण सब्जेक्टमा काम लाग्ने हो, तपाईँको एनिमल हेल्थमा पनि काम लाग्छ, स्मल रुमिनेन्ट प्रोडक्सन एन्ड म्यानेजमेन्टमा पनि काम लाग्छ, लार्ज रुमिनेन्ट प्रोडक्सन एन्ड म्यानेजमेन्टमा पनि काम लाग्छ। त्यस्तै तपाईँको यो ल्याब स्टकको ब्रिडिङ भन्ने सब्जेक्ट छ, lab stock breeding and genetics भन्ने सब्जेक्टमा पनि तपाईँको यो चाहिँ काम लाग्न सक्छ। त्यही भएर आर्टिफिसियल आज हामी चाहिँ के विषयवस्तुमा जानेछौँ भने एउटा सिमेन कलेक्सन कसरी गर्ने होइन, आर्टिफिसियल इन्सेमिनेसन भन्दा पनि पहिला चाहिँ तपाईँको सिमेन कलेक्सन कसरी गर्ने, सिमेन कलेक्सन गरिसकेपछि एआई कसरी गर्ने र एआई गरिसकेपछि प्रेग्नेन्सी डायग्नोसिस चाहिँ हामीले कसरी गर्ने होइन, त्यो तिनवटा कुरामा रहेर चाहिँ चर्चा गर्नेछौँ। र this one is a very important topic। यो चाहिँ हामी सबैले जान्नुपर्ने, नजानी नभई हुने कुरा हो। यो लाइभ स्टक सेक्टरमा हामी जुन काम गरिराखेका छौँ त्यो सम्पूर्णलाई यो कृत्रिम गर्भधारणको बारेमा, आर्टिफिसियल इन्सेमिनेसनको बारेमा, त्यसपछि स्पर्म सिमेन कलेक्सनको बारेमा, त्यसपछि तपाईँको सिमेन कलेक्सन गरिसकेपछि तपाईँको प्रेग्नेन्सी डायग्नोसिसको बारेमा जुन हाम्रो एनिमल सेक्टर, भेटनेरी सेक्टरमा जुन हुन्छ त्यसको बारेमा रही हामीले चाहिँ आज डिस्कसन गर्नेछौँ। बेन्जु चौधरी, गुड मर्निङ, उहाँ चाहिँ अनलाइन आइसक्नु भएको छ। बेन्जु चौधरी, एलिसा शाह मर्निङ होइन। अनि एलिसा शाह चाहिँ गौरीबासको विद्यार्थी हुनुहुन्छ उहाँ, एलिसा शाह। त्यस्तै हामीसँग जोडिसक्नु भएको छ दिपेन्द्र फडेरा, नमस्ते। एलिसा शाह नमस्ते। उर्वशी थापा नमस्ते। रञ्जित कुमार डाक्टर साहेब नमस्ते, स्वागत छ भिडियोमा। सहिदुर रहमान अस्सलाम वालेकुम। उर्वशी थापा नमस्ते, नमस्ते मुखिया, नमस्ते मुखिया भनेर भनेको छ मलाई सहिदुर रहमानले। बङ्गलादेशमा मलाई मुखिया भन्दै थियो उसले। अहिले ऊ एएसपी छ, एसिस्टेन्ट सुपरिन्टेन्डेन्ट अफ पुलिसमा कार्यरत हुनुहुन्छ मेरो साथी। आज चाहिँ एकदम इन्ट्रेस्टिङ होइन, एकदम इन्ट्रेस्टिङ टपिकमा कुरा गरिरहेछौँ। भिडियोलाई सेयर गरिदिनु होला, किनभने हामी जति पनि लाइभ स्टक सेक्टरमा यदि हामी भित्र गयो छिर्यो भने या बाहिर आउटसाइड अफ the यो के भन्छ गभर्मेन्ट बडीमा जाओस् या नन गभर्मेन्ट बडीमा जानुहोस्, तपाईँ चाहिँ यो कुरा आर्टिफिसियल इन्सेमिनेसन हाम्रो देशको चाहिँ एउटा ठुलो एउटा परियोजना छ, एउटा ठुलो मिसन छ। त्यसमा हामी सम्पूर्णले तपाईँको लाइभ स्टकमा कार्यरत सम्पूर्ण टेक्निसियनदेखि लिएर सिनियर डाक्टर साहेबहरूले सबैले चाहिँ सहयोग गरिरहनु भएको छ। त्यसलाई चाहिँ सक्सेस गर्नको लागि जुन कुराहरू हाम्रो चाहिँ देशमा अहिले भइराखेको छ, कसरी गर्ने आर्टिफिसियल इन्सेमिनेसन, कसरी गर्ने सिमेन कलेक्सन, कसरी गर्ने, त्यसरी नै तपाईँको प्रेग्नेन्सी डायग्नोसिस कसरी गर्ने, यो कुरामा हामी चाहिँ आज इन्ट्रेक्सनमा रहिरहनेछौँ तपाईँहरूसँग। भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अमर महतो डाक्टर साहेब नमस्ते, स्वागत छ भिडियोमा। अनलाइन यो कक्षा होइन, यो अनलाइन चाहिँ हामी डक्टर मिलेर इन्ट्रेक्सन गर्ने हो। यसमा मेरो कुनै किसिमको गुनासो, कुनै किसिमको सरसल्लाह, कुनै किसिमको विकनेस, कुनै किसिमको सरसल्लाह भएमा अवश्य नै त्यसलाई चाहिँ कमेन्ट गरिदिनु होला, इनबक्स गरिदिनु होला। हामी चाहिँ यो लकडाउनको बेलामा अवधिमा चाहिँ कमसेकम 1-1.5 घन्टा हामी आफ्नो टपिकमा चाहिँ डिस्कसन गर्न सकौँ। हामी चाहिँ यहीबाट चाहिँ हाम्रो डिस्कसन पनि भइरहेछ, टाइम पनि पास भइरहेछ, तपाईँहरूसँग चाहिँ लाइभ चाहिँ यो अनलाइन च्याटिङ पनि भइराखेको छ। सम्पूर्ण कुरालाई मध्यनजर गर्दै घरमा बसी बसी खाली दिमाग शैतानका घर हुन्छ, त्यही भएर चाहिँ केही चाहिँ गरिराख्यौँ भने मेरो चाहिँ चाहना हुन्छ। त्यही क्रममा आज हामी सिमेन कलेक्सन, त्यसपछि आर्टिफिसियल इन्सेमिनेसन र लास्टमा प्रेग्नेन्सी डायग्नोसिसको बारेमा कुरा गर्नेछौँ। भिडियोलाई सेयर गरिदिनु होला। Let's go to topic. सबैभन्दा पहिला हामी टपिकमा जाउँ। टपिकमा चाहिँ आज हामी सिमेन कलेक्सन एन्ड प्रोसेसिङ भन्ने टपिकमा चाहिँ कुरा गर्नेछौँ। Semen, what are the method of semen collection, what are the objective of the semen collection, हामी why we need to collection the semen होइन। नेचुरल आर्टिफिसियल नेचुरल सर्भिसमा र आर्टिफिसियल इन्सेमिनेसनमा के फरक छ, हामी किन यसलाई चाहिँ प्रिफर गरिरहेको छौँ आर्टिफिसियल इन्सेमिनेसनलाई, त्यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। Let's talks about the what are the objective of the collection of the semen होइन, किन हामी सिमेन कलेक्सन गर्छौँ त। त्यसमा चाहिँ सबभन्दा पहिलो अब्जेक्टिभमा के छ, one of the primary requirements for the successful use of artificial insemination in a supply of fertile semen. सबभन्दा पहिले यसमा के भनेको छ भने we are doing artificial insemination because of to success the mission of artificial insemination. हामी आर्टिफिसियल इन्सेमिनेसनलाई सक्सेस गर्नको लागि, आर्टिफिसियल इन्सेमिनेसनलाई सफल बनाउनको लागि जुन मिसन छ त्यसको लागि हामीले चाहिँ फर्टाइल सिमेनहरू कलेक्सन गर्दछौँ कि कृत्रिम गर्भधारणको जुन हाम्रो मिसन छ त्यो चाहिँ सक्सेसफुल होस्। त्यो चाहिँ हाम्रो प्रथम अब्जेक्टिभ हो। आर्टिफिसियल इन्सेमिनेसनलाई सक्सेस गर्नको लागि हामीले सिमेन कलेक्सन गरेर, इभ्यालुएसन गरेर फर्टाइल सिमेनलाई चाहिँ हामीले चाहिँ सिलेक्सन गर्नुपर्दछ। त्यसपछि reproduction by bull that is unable to mount. र धेरै यस्ता किसिमका बुलहरू हुन्छ भन्नाले मेल एनिमल, त्यो मेल एनिमलको चाहिँ स्पर्म क्वालिटी धेरै नै राम्रो हुन्छ। त्यसबाट आएको जुन प्रोजेनी हुन्छ, त्यसको प्रोजेनीको जुन जेनेटिक र ब्रिडिङ क्यारेक्टर हुन्छ, त्यसको चाहिँ जेनेटिकल क्यारेक्टर हुन्छ, बिहेभियर हुन्छ, त्यो चाहिँ एकदमै राम्रो हुन्छ। त्यसबाट आएको बच्चाहरू चाहिँ हेल्दी हुने, बढी मिल्क प्रोडक्सन गर्ने, त्यस्ता किसिमको पनि तपाईँको जेनेटिकल ट्रेट्सहरू हुन्छ त्यो क्वालिटी बुलहरूबाट। त्यो क्वालिटी बुल यदि तपाईँको ओल्ड भयो, कुनै किसिमको भन्नाले तपाईँको एज भयो, त्यसपछि तपाईँको इन्जुरी, कुनै किसिमको इन्जुरी भएको छ भने त्यस्तो एनिमल जसले माउन्ट गर्न सकिराखेको छैन, त्यस्तो एनिमललाई पनि हामी के गर्न सक्छौँ त? हामी आर्टिफिसियल इन्सेमिनेसनको लागि, हामी सिमेन कलेक्सनको लागि हामी चाहिँ सिलेक्सन गर्न सक्छौँ। त्यही भएर reproduction by bull that is unable to mount, reproduction जुन बुलबाट हामी रिप्रोडक्सन गर्न सक्छौँ, जो चाहिँ माउन्ट गर्नमा नेचुरल सर्भिसमा, नेचुरल इन्सेमिनेसनमा चाहिँ असक्षम छ, त्यस्ता पशुहरूलाई पनि हामीले चाहिँ सिलेक्सन गर्न सक्छौँ। यो तपाईँको यो सिमेन कलेक्सनको मार्फतबाट हामीलाई यो अब्जेक्टिभको लागि पनि प्रथम अब्जेक्टिभ आर्टिफिसियल इन्सेमिनेसनलाई सक्सेस गर्न र फर्टाइल सिमेनको सिलेक्सन र कलेक्सन गर्न। नम्बर 2मा तपाईँको अनेबल जुन बुलहरू छ, मेल एनिमल छ, जुन ओल्ड भइसकेको छ तर त्यसको जेनेटिकल क्यारेक्टर धेरै राम्रो छ, जो इन्जुरी भइसकेको छ त्यसको जेनेटिकल ट्रेट्स धेरै राम्रो छ, त्यस्तो एनिमललाई पनि हामी सिमेन कलेक्सनको लागि हामी सिलेक्सन गर्न सक्छौँ। दुईवटा भयो। नम्बर 3मा के छ? To obtain maximum output of the high quality of the spermatozoa per ejaculate भन्नाले एउटा इजाकुलेसनमा विभिन्न एनिमलको चाहिँ विभिन्न किसिमको स्पर्म प्रोडक्सन हुन्छ, सिमेन प्रोडक्सन हुन्छ तपाईँको। जस्तै सबैभन्दा बढी तपाईँको हाम्रो यो तपाईँको पिगमा हुन्छ, त्यो हाराहारी तपाईँको 200 एमएल जति नै त्यसमा तपाईँको हुन्छ यो पिगमा। त्यस्तै यो क्याटलहरूमा तपाईँको 6देखि 8 एमएल जति हुन्छ होइन, एनिमलको त्यसअनुसार चाहिँ तपाईँको यसमा हुन्छ। त्यसमा के हुन्छ भने एउटा बुलबाट चाहिँ हामीले धेरै नै स्पर्मटोजोआ आउटपुट गरेर एउटा बुलको प्रयोगबाट, एउटा बुलको वान इजाकुलेसन पर इजाकुलेसनबाट हामीले चाहिँ धेरै पशुलाई चाहिँ हामी के गर्न सक्छौँ त? इन्सेमिनेसन गर्न सक्छौँ। धेरै पशुहरूलाई चाहिँ इन्सेमिनेसन गर्न सक्छौँ भन्नाले एउटा नेचुरल सर्भिसबाट एकचोटिमा तपाईँले एउटा एनिमललाई चाहिँ तपाईँ इन्सेमिनेसन गर्नुहुन्छ भने यो जुन छ तपाईँको यो सिमेन कलेक्सन गरेर एउटा पर इजाकुलेसनबाट हामीले धेरै फिमेल एनिमलमा चाहिँ हामी युज गर्न सक्छौँ। यो पनि एउटा सिमेन कलेक्सनको चाहिँ एउटा अब्जेक्टिभ हो। रविन्द्र रामचन्द्र जोशी सर नमस्ते, स्वागत छ भिडियोमा। सुभाष नेपाली सर स्वागत छ भिडियोमा, नमस्ते। कन्हैया सिंह ज्यूलाई नमस्ते, स्वागत छ भिडियोमा। विनोद खरेल सर नमस्ते, स्वागत छ। वीरेन्द्र मण्डल सर स्वागत छ भिडियोमा। मुकेश धिताल सर नमस्ते। सम्पूर्ण भिडियो हेरिरहनु भएकोलाई चाहिँ स्वागत छ मेरो यो अनलाइन इन्ट्रेक्सनमा चाहिँ हामी भेटेरियन एनिमल हेल्थ एनिमल, आज चाहिँ म लाइभ स्टक ब्रिडिङ र जेनेटिक्सको कुरा गरिरहेको छु तपाईँहरूमा छ। त्यसमा चाहिँ अहिले म सिमेन कलेक्सन र तिनवटा कुरामा कुरा गर्नेछु। सिमेन कलेक्सन, त्यसको इभ्यालुएसन, त्यसपछि तपाईँको आर्टिफिसियल सिमेन कलेक्सन गर्ने, आर्टिफिसियल इन्सेमिनेसन गर्ने हो, त्यसपछि नै प्रेग्नेन्सी डायग्नोसिस गर्ने हो। त्यही भएर स्टेप बाई स्टेप गइरहेको छु म। हिजो चाहिँ अस्ति चाहिँ मैले तपाईँको हिट डिटेक्सनको बारेमा भनेको थिएँ र अहिले हामी सिमेन स्पर्म कलेक्सन, सिमेन कलेक्सनको बारेमा कुरा गर्दैछौँ। त हामीले तिनवटा अब्जेक्टिभ बुझिसक्यौँ कि एउटा आर्टिफिसियल इन्सेमिनेसनलाई सक्सेस गर्नको लागि फर्टाइल सिमेन प्रोडक्सन गरेर इभ्यालुएसन गरेर चाहिँ बढीभन्दा बढी आउटपुट दिनको लागि त्यो गरिरहेछौँ। त्यसपछि reproduction by bull those who are unable to mount or those who got the injury, जसले इन्जुरी गरेको छ, जो ओल्ड भइसकेको छ तर उसको जुन प्रोजेनी हिस्ट्री छ, उसको जुन जेनेटिकल क्यारेक्टरको जुन हिस्ट्री छ त्यो धेरै राम्रो छ, त्यसको पनि हामीले सिमेन यसबाट चाहिँ युज गर्न सक्छौँ। तर एउटा नेचुरल सर्भिसबाट चाहिँ हामीले यो गर्न असम्भव हुन्छ, एउटा ओल्ड र इन्जुर्ड एनिमलबाट माउन्ट गर्नलाई असक्षम हुन्छ। त्यसपछि ट्युब इभ्यालुएसन अफ सिमेन, त्यसपछि स्पर्म जुन सिमेनको जुन हामीले जुन प्रोडक्सन भइसकेपछि सिमेन किन त्यो गर्ने त, यो कलेक्सन गर्ने, किनभने नेचुरल सर्भिसमा हामीले गर्दाखेरि एनिमलको जुन सिमेन छ त्यो कुन क्यारेक्टरको छ, एनिमलको जुन सिमेन छ त्यसको मुभमेन्टदेखि लिएर मर्फोलोजीदेखि लिएर सेपदेखि लिएर साइजदेखि लिएर सबै कुरा हामी डिटरमाइन गर्न सक्दैनौँ। तर यसमा चाहिँ हामीले इभ्यालुएसन गर्दा विभिन्न किसिमको जुन कन्जेनाइटल डिजिजहरू हुन्छ, जेनाइटल डिजिजहरू हुन्छ, सेक्सुअल ट्रान्समिटेड डिजिजहरू जुन हुन्छ त्यो डिजिजहरू पनि हामीले यसबाट प्रिभेन्सन गर्न सक्छौँ। त्यसपछि तपाईँको सिमेनलाई हामीले चाहिँ ल्याब गएर इभ्यालुएसन गर्न सक्छौँ, कुनै किसिमको यो हेल्दी सिमेन हो कि होइन, यो फर्टाइल सिमेन हो कि होइन, यो सबै कुराको इभ्यालुएसन गर्नको लागि पनि हामी के गर्छौँ त, यो सिमेनको कलेक्सन गर्छौँ। सिमेन कलेक्सनको एउटा त्यो पनि भयो अब्जेक्टिभ कि टु इभ्यालुएट the semen, सिमेनलाई इभ्यालुएसन गर्नको लागि पनि हामी सिमेन कलेक्सन गर्छौँ कि सिमेन कस्तो किसिमको छ, हेल्दी सिमेन छ कि छैन, फर्टाइल सिमेन छ कि छैन, सिमेनको मोर्फोलोजी कस्तो छ, त्यो सब कुरा जान्नको लागि हामीले यो सिमेन कलेक्सन गर्नु धेरै नै जरुरी हुन्छ। भिडियो हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई भिडियो सेयर गरिदिन हुनलाई चाहिँ आग्रह गर्दछु। यो एकदमै आज चाहिँ इम्पोर्टेन्ट टपिकमा चाहिँ हामी इन्ट्रेक्सन गरिरहेछौँ। सुभाष प्रताप सिंह नमस्ते, thank you for the your comment, your appreciation, धेरै धेरै धन्यवाद। उहाँ पनि रेगुलर मेरो भिडियो हेरिरहनु भएको छ। सुभाष प्रताप सिंह अवसर कोचिङ सेन्टरको उहाँ चाहिँ सञ्चालक हुनुहुन्छ। त्यस्तै तपाईँको हामीले यसले सिमेन किन कलेक्सन गर्ने त्यसको बारेमा कुरा गरिरहेछौँ। त्यसमा चाहिँ नम्बर 5मा तपाईँको to diagnosis the genital and sexual disease। त्यही सिमेन इभ्यालुएसन गर्दाखेरि हामीले यदि पशुमा कुनै किसिमको यदि यो तपाईँको इन्फेक्सन छ सिमेनमा, कुनै किसिमको जेनाइटल र कुनै किसिमको सेक्सुअल यो कन्जेनाइटल डिजिज, ट्रान्समिटेड डिजिज छ भने, जेनाइटल सेक्सुअल ट्रान्समिटेड डिजिज छ, एसटिडी छ भने त्यो सम्पूर्णलाई हामीले डायग्नोसिस गरेर त्यसलाई के गर्न सक्छौँ, त्यस्तो सिमेनलाई हामी डिस्कार्ड गर्न सक्छौँ, त्यस्तो सिमेनलाई हामी डिस्कार्ड गर्न सक्छौँ। त्यही भएर चाहिँ हामीले सिमेनलाई कलेक्सन गर्दाखेरि हामीले के के भनिरहेको छौँ अहिलेदेखि तपाईँको नम्बर 1मा तपाईँको आर्टिफिसियल इन्सेमिनेसन को जुन मिसन छ त्यसलाई चाहिँ सक्सेसफुल गर्नको लागि हामीले सिमेन कलेक्सन गरिराखेका छौँ। त्यस्तै हामीले त्यसपछि तपाईँको जुन बुलहरू तपाईँको मेल एनिमलहरू जुन तपाईँको यो माउन्ट गर्न यो अनेबल टु माउन्ट छ होइन, जसले माउन्ट गर्न सकिरहेको छैन, जुन इन्जुरी छ तर त्यसको जेनेटिकल क्यारेक्टर राम्रो छ, त्यसको जेनेटिकल ट्रेट्स राम्रो छ भने त्यस्ता एनिमलहरूलाई पनि हामीले के गर्न सक्छौँ, त्यसको पनि सिमेन हामीले कलेक्सन गर्न सक्छौँ। तर त्यो नेचुरल सर्भिसमा चाहिँ त्यस्तो छैन। तपाईँको यदि बुलको क्यारेक्टर राम्रो छ, जेनेटिकल हेरिडिटी राम्रो छ, तर ऊ चाहिँ ओल्ड भइसकेको छ, इन्जुरी भइसक्यो, त्यस्तो एनिमलको हामी नेचुरल सर्भिसबाट हामी गर्न सक्दैनौँ। त्यही भएर हामीले सिमेन कलेक्सन गर्नुपर्ने हुन्छ आर्टिफिसियल इन्सेमिनेसनको लागि। त्यसपछि तपाईँको इभ्यालुएसन गर्नको लागि, सिमेनलाई इभ्यालुएसन गर्नको लागि सिमेनको मर्फोलोजी, सेप, साइज, मुभमेन्ट कस्तो छ त्यो सम्पूर्ण कुराको परीक्षणको लागि, त्यसको इभ्यालुएसनको लागि, ल्याब परीक्षणको लागि, त्यसमा कुनै किसिमको डिजिज छ, सेक्सुअल ट्रान्समिटेड डिजिज छ, कन्जेनाइटल डिजिजहरू छ भने त्यसलाई इभ्यालुएसन गरेर हामीले डिस्कार्ड गर्न सक्छौँ। त्यसको ट्रान्सपोर्टेसन गर्नको लागि, प्रिजर्भेसन गर्नको लागि, सिमेनलाई हामीले प्रिजर्भेसन गर्नको लागि, भविष्यमा युज गर्नको लागि, एआईको प्रोग्राममा युज गर्नको लागि हामीले चाहिँ विभिन्न यी कारणहरूले हामीले के गर्छौँ त सिमेनलाई कलेक्सन गर्ने गर्दछौँ। सुदामा सहनी भाइलाई नमस्ते, स्वागत छ भिडियोमा। अभिषेक सिंह दाई नमस्ते, स्वागत छ। उहाँ पनि कहिलेकाहीँ मेरो भिडियो त्यति टाढाबाट हेरिदिनुहुन्छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। यो लाइभ स्टक ब्रिडिङ र जेनेटिक्सको मैले चाहिँ सम्पूर्ण फेसबुक मित्रहरूसँग र जति पनि हाम्रा सिनियर र हाम्रा जुन जुनियर भेटनेरियन, जुनियर टेक्निसियनहरू हुनुहुन्छन् उहाँहरूसँग इन्ट्रेक्सन गर्नको लागि हो। कुनै किसिमका त्यस्ता सल्लाह सुझावहरू भए पक्कै पनि त्यो गरिदिनु हुनेछ, त्यो कुरालाई चाहिँ मेन्सन गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। कुनै किसिमका सरसल्लाह सुझाव भयो भने। त्यस्तै चाहिँ यो सिमेन कलेक्सन गर्दाखेरि के के कुरा चाहिँ फ्याक्टर गर्छ, what are the factors to be consider for semen collection? त्यसमा चाहिँ नम्बर 1मा छ selection of donor bull. Number 1मा छ सेलेक्सन्स अफ डोनर बुल, त्यत्तिकै तपाईँको छ क्लिननेस अफ the bull, त्यसपछि time for collection, collection yard, collection of teaser cow, त्यसपछि प्रिइजाकुलेसन, सेक्सुअल प्रिपरेसन र त्यसपछि यो tying an apron of the bull भन्ने त्यस्तो छ। यो चाहिँ हामीले अघिदेखि के पढ्यौँ त, why we need to collection of the semen, why you need to the semen collection, हामी किन चाहिँ सिमेन कलेक्सन गर्ने त्यसको अब्जेक्टिभको बारेमा पढ्यो। तर हामी यो जुन सिमेन कलेक्सन गरिरहेको छ त्यसको लागि के के फ्याक्टर छ, त्यो के फ्याक्टरले गर्दा चाहिँ हाम्रो यो जुन सिमेन कलेक्सनको जुन अपरेसन छ त्यो चाहिँ सक्सेसफुल हुन्छ भनेर। नम्बर 1मा छ सेलेक्सन अफ डोनर बुल। हामीले त्यो सिमेनको लागि सबभन्दा पहिले एउटा हेल्दी एउटा डोनर बुलको चाहिँ हाम्रो आवश्यकता हुन्छ।
त्यो डोनर बुल तपाईँको हामीले।